ですか？じゃあ私も元気です。じゃあ今日1時間頑張りますね。हिजो हामीले के पढाएको थियो? हिजो हामीले सुजी पढाएको थियो है, सुजी है, सुजी। सुजी भनेको के रहेछ? सुजी भन्ने नम्बर रहेछ होइन, नम्बर है। सुजी भनेको के हो? नम्बर। जस्तो 1देखि 10सम्म हामी पढाएको थियो हिजो होइन, 1देखि 10सम्म पढाएको थियो है। एकदेखि जिरोदेखि भने जिरो होइन। म फेरि एकचोटि लेख्छु ल, जहाँ मुइचो त खाकिमास है, फेरि एकचोटि लेख्छु। है, जेरो के भन्छ? मारु भन्छ है। एकलाई के भन्छ? वानलाई इची भन्छ, टूलाई के भन्छ? टूलाई के भन्छ? नि भन्छ होइन, इची नि। थ्रीलाई सान, चारलाई के भन्छ? योन सी अथवा यो पनि भन्छ है। फाइभलाई के भन्छ? गो। सिक्सलाई के भन्छ? रोकु। सातलाई नाना अथवा सिची है, सिची, नाना सिची। आठलाई हाची, नौ क्यु भन्छ होइन, नौलाई क्यु भन्छ अथवा कु भन्छ। दसलाई के भन्छ? टेनलाई जिउ भन्छ है। यो तपाईँहरूले कन्ठ गर्नु होला है, हिजो मैले कन्ठ गर्नु भनेको थिएँ होइन। जस्तै अब हामी यो 11 इलेभेनदेखि फर्दर जानलाई छ नि यो तपाईँहरूलाई कन्ठ गर्नुपर्छ, पहिले कन्ठै हुनुपर्छ कि हो है। हेर्नु है त, जस्तै इचिनी मैले हिजो भनेको छु है, फेरि अब इलेभेनदेखि गरिहालौँ ल हामी। जस्तै इलेभेनलाई के भन्छ भने इलेभेन टुक्राइदिने के है, इलेभेनलाई के भन्छ? त्यो इलेभेनलाई टुक्राइदिने कि। जस्तो तपाईँले के भन्छ नि 6 + 5 त्यस्तो त्यो त्यस्तो त्यसरी टुक्राइ हुँदैन होइन। 6 + 5, 5 + 6 होइन, 8 + 2 यसरी 8 + 3 गरेर टुक्राउनु मिल्दैन क्या है। यसो फर्मुला छ क्या है। कस्तो हुन्छ नि इलेभेनलाई कसरी गर्ने भन्दा छ नि 10 प्लस गरेर गर्नुपर्छ क्या, 10 प्लस है, 10 प्लस गरेर गर्नुपर्छ ल। अब 10 प्लस कति गऱ्यो भने 11 हुन्छ क्या, सबै 10 प्लस 10 प्लस सबैमा इलेभेनदेखि छ नि नाइन्टिनसम्म छ नि, इलेभेनदेखि नाइन्टिनसम्म 10 प्लस गरेर गर्नुपर्छ। सबैजना यता ध्यान दिनु ल, एकदम ध्यान दिनु ल, बुझेन बुझेन भन्नु है। जस्तै 11 भनेको कति हुन्छ? 11 10 प्लस सबै 10 plus 10 plus 10 plus गरेर गर्नुपर्छ इलेभेनदेखि नाइन्टिनसम्म होइन। अब 10 प्लस कति गऱ्यो भने 11 के है, 10 प्लस कति गऱ्यो भने 11 हुन्छ, 10 प्लस 1 गऱ्यो भने 11 हुन्छ नि त, बुझ्नुभयो है। है 10 प्लस 1 गऱ्यो भने 11 हुन्छ नि होइन। अब 10लाई के भन्छ? टेनलाई हेर्नु त, टेनलाई यहाँ के भन्छ हेर्नु त, के लेखेको छ? जिउ लेखेको छ होइन। भनेपछि के हुन्छ? जिउ। अनि के भन्छ? एकलाई के भन्छ? यता वान लेखेको छ नि होइन, वानलाई के भन्छ? यता हेर्नु त, माथि यता इची होइन। भनेपछि इलेभेनलाई के भन्छ रहेछ? जिउ इची। ठिक छ, ठिक छ है। सोध्न मात्रै नि पक्नु ल एकछिन। तर साउन्ड सानो आउँछ। Hello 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 hello. है।
अहिले सुजी पढिरहेको छ कि हामी है, सुजी है, सुजी पढिरहेको छ, नम्बर पढिरहेको छैन आज है। जस्तै नम्बर भयो है, नम्बर यो नम्बर हामीले पढ्यौँ होइन। जस्तै अब नम्बर गर्ने तरिका पढिरहेको छ है हामीले आज है। ए ठिक छ है ल। ए त्यसरी हिजो भएको थियो, फेरि आज के भयो? ए प्रेस गरेर गर्नुपर्ने जस्तै। ए ए ए ए हस्, म त यसो यसो गर्छु, हुन्छ सर। भयो सर। ल ए जस्तै हामीले 11लाई के भन्छ 10 + 1 गरेर गऱ्यो, 11देखि 19सम्म के हुन्छ हामीले 10 + 10 + गरेर गर्नुपर्छ क्या है, बुझ्नुभयो है? 10 + 10 + गरेर गर्नुपर्छ। जस्तै 11 भयो, 11 भनेको के हो? 11 भने 10 + 1 भनेको के हो? 12 होइन त। अब 12लाई कसरी गर्ने? मैले भनेको थिएँ नि 10 + 10 + गरेर गर्नुपर्छ भनेको थिएँ होइन। अब यसलाई पनि 10 प्लस गर्यो, 10 गर्यो, 10 प्लस गर्यो, 10 प्लस कति गर्यो भने 12 हुन्छ? 10 + 2 गर्यो भने होइन, 10 + 2 गर्यो भने 12 होइन। 10लाई के भन्छ? जिउ भयो होइन। अनि 2लाई के भन्छ हेर्नु त त्यहाँ, 2लाई के भन्छ? नि भन्छ है। भनेपछि 12लाई के भन्छ रहेछ? जिउनी, बुझ्नुभयो? लेसन 1 भने चाहिँ लेसन 1 पुगिसक्यो है, त्यही भएर फर्स्ट इयर हिरागानै हो कि हिरागानाबाट हो कि तपाईँ है? किरण है। अब 10 + 2 गऱ्यो भने 12 हुन्छ होइन। अब जस्तै 15 होइन त, मैले 10 + 10 + गर्नुपर्छ भनेको थिएँ। 10 प्लस कति गऱ्यो भने 15 हुन्छ? 5 गऱ्यो भने होइन, 10 + 5 गऱ्यो भने के हुन्छ? 15 हुन्छ है। जस्तै 10 भनेको के हो? 10 भनेको हेर्नु त त्यहाँ, 10 भनेको जिउ हुन्छ होइन, 10 भनेको जिउ। अनि 5लाई के भन्छ त्यहाँ हेर्नु त, उता गो हुन्छ होइन। भनेपछि के हुन्छ? 15लाई के भन्छ रहेछ? जिउ गो। अब 19 हेर्नु त, 19 अब 10 प्लस कति गऱ्यो भने 19, 10 + 9 गऱ्यो भने 19 हुन्छ होइन। अब 10लाई के हुन्छ? जिउ हुन्छ। अनि 9लाई के हुन्छ? अगाडि दिनुपर्छ है, क्यु हुन्छ है। भनेपछि के हुन्छ? 19 भनेको के रहेछ? जिउ क्यु रहेछ होइन। हस् ठिक। हामीहरूले हिरागानाबाट हो कि सुरुबाट हो कि केबाट हो है? यो लेसन 1 पुगेको छ क्या हाम्रो, धेरै अगाडिबाट सुरु भएको, धेरै एक 1 विक भइसक्यो सुरु भएको, त्यही भएर है। यदि बुझ्नुभयो त्यही भएर कन्फ्युज हुनुभएको है। यो हामीले लेसन 1 को नि हो कि हिरागाना सकिसक्यो, अगाडि नै हो, अगाडि त्यहाँ भिडियो हेर्नु है, हिरागाना त्यही छ है, सबै त्यही छ है। त्यही भएर हाम्रो 19सम्म भयो होइन। अब हेर्नु न, जहिले पनि के हुन्छ भने 20, अब 20 छुट्टै हो, छुट्टै है लेख्नु है। जस्तै 20 भनेको के हो भने तपाईँले छ नि जहिले पनि 20 20 30 40 50 60 70 80 90 होइन, 20 30 40 50 60 70 80 के हुन्छ 90। यसमा के गर्नुपर्छ भने यसमा प्लस गरेर हुँदैन, हामीले 19सम्म प्लस गऱ्यो नि त होइन, 10 plus 10 plus 10 plus 10 plus गरेर गऱ्यो होइन। अब 10 प्लस यो 20 आयो नि त, 20 19 पछि के आउँछ? 20 आउँछ होइन। 20 20 यो 20 30 40 50 60 70 80 90मा छ नि तपाईँले प्लस गरेर हुँदैन, जस्तो तपाईँले 10 + 10 + 10 + 10 गऱ्यो भने 20 हुन्छ, त्यो होइन है। 20मा के गर्नुपर्छ, यिनीहरूमा सबै मल्टिप्लाई गर्नुपर्छ, मल्टिप्लाई है। अब मल्टिप्लाई केले मल्टिप्लाई गर्ने होइन, केले केलाई मल्टिप्लाई गर्ने भन्दाखेरि छ नि, हेर्नु ल, एकदम राम्रो ध्यान दिनु ल, यता यता ध्यान दिनु ल। जस्तै 2 अगाडि के लेखाएको छ, 2 लेखाएको छैन, अगाडि 2 लेखेँ होइन मैले, देख्नुभयो 2 लेखेँ होइन। अब त्यसपछि मल्टिप्लाई गर्ने के, अगाडि जे छ त्यो नम्बर लेख्ने अनि इन्टु गर्ने के, बुझ्नुभयो? अगाडि नम्बर जे छ नम्बर त्यो लेख्ने अनि इन्टु गर्ने। जस्तै 2 इन्टु कति गऱ्यो भने 20 हुन्छ, 2 इन्टु कति गऱ्यो भने 20 हुन्छ, 2 इन्टु 10 गऱ्यो भने 20 हुन्छ नि त, होइन त? 2 इन्टु 10 गऱ्यो भने 20 हुन्छ। भनेपछि अब यो हेर्नु न, अब यता 2लाई के भन्छ नि होइन, अनि 10लाई के भन्छ, त्यो भन्छ जिउ हुन्छ होइन, जिउ हुन्छ है। भनेपछि के भन्छ, 20लाई के भन्छ, के भनिन्छ रहेछ, निज्यू। 20लाई के भन्छ, के भनिन्छ रहेछ, निज्यू भनिन्छ रहेछ होइन। अब 30 पनि त्यही हो, सेम प्रोसेस सेम हो क्या। अगाडि के लेखेँ मैले, यहाँ 3 छ नि होइन अगाडि, त्यही भएर मैले के लेखेँ, 3 लेखेँ होइन। अब इन्टु गर्ने के, अब इन्टु 3 इन्टु कति गऱ्यो भने 30, 10 गऱ्यो भने 30 हो नि त, होइन त। अब 3लाई के भन्छ, त्यहाँ त उता सान भन्छ होइन। अब तपाईँले त्यो कतिको आउँछ यो 1 2 3 4 नम्बर, अब त्यो 1 2 3 4 नम्बर नआइकन गाह्रो हुन्छ कि यो एकदम गाह्रो हुन्छ कि यो। फर्दर मैले भनेको थिएँ है, मैले भनिरहेको छु होइन। जस्तै सान के हुन्छ सुन्नुभयो है, 40 पनि त्यही हो, same process, same 4 into 10 गर्ने के भन्छ, 4लाई के भन्छ, योन भन्छ, अनि 10लाई के भन्छ, 10लाई के भन्छ, जिउ भन्छ, के भन्छ रहेछ, योन जिउ। अब यो सेम प्रोसेस गर्नु ल सबै, यो सेम, यो 5 इन्टु 10 होइन, 6 into 10, 7 into 10, 9 8 into 10, 9 into 10 गरेर गर्नु है, ट्राई गर्नु यो है। बुझ्नुभयो? ठिक छ, बुझ्नुभयो है? अब हेर्नु ल, हेर्नु ल, अब ल हेर्नु ल, 19सम्म गऱ्यो होइन। अब 20 त भइहाल्यो होइन त, 20 भनेको निज्यू होइन, 20 भनेको निज्यू है। अब 21लाई कसरी गर्ने, 21 अब सुरु भयो है। अब हामी 21को अब सुरु गर्छौँ ल, हेर्नु ल, 21 यसलाई कसरी गर्ने भन्दा छ नि, यसलाई चाहिँ टुक्राइदिने कि फेरि दुई भागमा टुक्राइदिने कि। हेर्नु है, 21लाई के भन्छ भने 20 इङ्ग्लिस वर्ड के भन्छ, 21 होइन, 20 अनि 1 दुईवटामा टुक्रियो नि त, 20 अनि 1 भन्छ के हुन्छ, 20 प्लस 1 हुन्छ कि है, बुझ्नुभयो? 21, यसो 21 भनेर नगर्नु, 21 नै गर्नु ल। 21मा के के टुक्रियो, 20 अनि 1मा टुक्रियो नि त होइन, दुईवटामा टुक्रियो, 20 अनि 1 होइन। अब 20ले के भन्छ, 20ले के भन्छ त, त्यहाँ हेर्नु त, त्यहाँ हामीले लेखाएको छ होइन त, निज्यू लेखाएको छ होइन, के भन्छ निज्यू। अनि एकलाई के भन्छ यो हेर्नु त, इची, निज्यू के भन्छ रहेछ, के भनिन्छ, निज्यू इची भनिन्छ है, बुझ्नुभयो? 21ले के भन्छ, निज्यू इची, बुझ्नुभयो? अब यस्तै सेम यसरी नै हो क्या प्रोसेस अब सबै हेर्नु त। जस्तै अब 21 भएन, अब 26 भयो हेर्नु त, यसले के भन्छ, 26 भन्छ होइन। 26मा दुईवटामा टुक्रियो होइन, 20 अनि 6 होइन, 20 अनि 6। अब त्यही लेख्नु 20 अनि के हुन्छ, प्लस 6 भएन। 26मा के हुन्छ, 20ले के भन्छ, त्यहाँ हेर्नु त निज्यू लेखाएको छ नि, 20ले के भन्छ, निज्यू होइन, निज्यू। अनि 6लाई के भन्छ, रोकु। 26लाई के भन्छ रहेछ, 26लाई 6लाई निज्यू रोकु, बुझ्नुभयो? ठिक छ। 26बाट अब हामी 33को लागि जान्छौँ ल, 30को जस्तै 35 होइन त, 35लाई 30 अनि 5 होइन, यसरी टुक्रिदिनुपर्छ ल, 30 अनि 5 दुईवटामा टुक्रियो है, 30 अनि 5मा टुक्रियो होइन, 30 अनि के हुन्छ प्लस 5 होइन। 30ले के भन्छ त्यहाँनिर 30लाई हामीले के लेखेका छौँ, सान जिउ लेखेको छ होइन। 30लाई के भन्छ रहेछ, सान जिउ। बुझ्नुभयो? ठिक छ, ठिक छ है। अब हामी 35 भन्दा अब अलिक फर्दर अगाडि जान्छ है ल। जस्तो 54, यसपछि सार्नु ल, यसपछि के हुन्छ यो सार्नु, यो 54 सार्नु ल, मिलाएर सार्नु ल। यो छ नि यो 20 30 40 50 अलि कपीको यता अब लेफ्ट साइड नभए राइट साइड कति कुनामा सार्नु कि यतापट्टि है। यो चाहिँ यो यिनीहरू चाहिँ 20 30 40 50 60 70 80 70 80 90 छ है। जस्तै 54 हेर्नु त, यसले के भन्छ 54 भनिन्छ होइन, दुईवटामा टुक्रियो नि, 50 अनि 4, 54 है, 50 अनि के हुन्छ अनि 4 होइन, 54। 50ले के भन्छ याद गर्नु, अब यहाँ इन्टु गर्नु, जे छ अगाडि त्यो अगाडि जे छ त्यो लेख्ने अनि इन्टु 10 गर्ने के, त्यो चाहिँ के हुन्छ 5 इन्टु 10 हुन्छ होइन। अब यो पनि आएन भने तपाईँले चाहिँ यसरी गर्दा पनि हुन्छ, जस्तै 5 इन्टु 10 गर्ने अनि प्लस 4 गर्ने के, यसरी गर्ने पनि हुन्छ। बुझ्नुभयो? 50ले के हुन्छ 5 इन्टु 10 भन्छ होइन, अनि प्लस 4 लेखेँ नि मैले होइन, अनि 5 इन्टु 10 भन्दा 5ले के भन्छ, के भन्छ होला, गो हुन्छ, गो हुन्छ होइन, गो 10लाई के भन्छ जिउ, अनि 4लाई के भन्छ त्यहाँ त योन हुन्छ भने यसरी गर्दा नि हुन्छ क्या। 5 इन्टु 10 लेख्ने अनि प्लस 4 गर्ने गो जिउ योन। नभए सिधै यो पनि गर्न सक्नुहुन्छ यसरी। बुझ्नुभयो? ठिक छ। 54। अब यसो यो जस्तै 76 होइन, 88 र होइन 99, यो चाहिँ तपाईँले यसो ट्राई गर्नु क्या, यो ट्राई गर्नु ल, यो यिनीहरू 76 88 र 99 ट्राई गर्नु। बुझ्नु भइरहेछ है? नबुझेको कुरा बुझेन भनेर सोध्नु ल, के अब के सोध्नु मन छ होइन, सोध्नु नबुझेको कुरा। वाकरनाकत्ताराじゃ聞いてください。コメントに書いてください。नाना जिरोको ठिक छ, नाना जिरोको। अब 88लाई के भन्छ यसो कमेन्टमा लेख्नु न। नभए यो सार्नु, सबै सार्नु ल, यहाँ सार्नु, यो पनि सार्नु, अनि यो चाहिँ यो पनि सार्नु, यो पनि सार्नु, यो सबै सार्नु है, सार्नु। सेका है, नाना जिरोको ठिक छ, एकदम सेका ठिक। हाँची जिउ हाँची ठिक छ, अनि चाहिँ ठिक छ एकदमै सेका। क्यु जिउ क्यु होइन, ठिक छ एकदम, क्यु जिउ क्यु ल ठिक छ। यो सार्नु ल सबै। नबुझेको कुरा सोध्नु ल कसैले, कोही बुझ्नु भएको छैन भने।
ल 5 इन्टु 10 है। 8 इन्टु 10। ありましたか? सक्यो? सकेको मादा हो, बाँकी छ? सक्यो भने म सक्यो है। ल ठिक छ। यो पनि गर्नुभयो? यो 76 9 88 99 गर्नुभयो कि भएन? गर्नुभयो होला है। यो के हुन्छ? नाना के हुन्छ? नानाज्यू रोको हुन्छ होइन? अनि 88लाई के हुन्छ? 88 भनेपछि के हुन्छ? 88, 8 into 10 plus 8 हाचीज्यू हाची हुन्छ होइन? 99लाई के हुन्छ? 99लाई के भन्छ रहेछ? 99, 90 प्लस 9 होइन?
90 प्लस 9 गर्ने, अनि 9 इन्टु, अब 9 इन्टु 10 90 भनेको के हो, 9 इन्टु 10 प्लस के हुन्छ 9 गर्ने, क्यु जिउ क्यु हुन्छ है, बुझ्नुभयो? नाना जिउ रोकु, हाची जिउ हाची, क्यु जिउ क्यु हुन्छ है। ठिक छ, बुझ्नुभयो? जाने ल चुकी, अब चुकी चाहिँ हामीले के हो 99 पछि 100 पर्छ ल, 100 बुझ्यो है। ल ठिक छ। अब 100 हेर्नु ल, एकदम एकदम ध्यान दिएर सुन्नु, यहाँ यता हेर्नु ल, यता जस्तै 100लाई के भन्छ, के भन्छ ह्याक्को भन्छ। 100लाई के भन्छ ह्याक्को है। अब यता हेर्नु ल, ह्याक्को 100लाई के भन्छ ह्याक्को भन्छ है। अहिले नछाड्नु ल, अहिले पछि सानो सानो टाइमै दिन्छु म होइन, टाइम दिन्छु, त्यही भएर। जस्तै 200 हुन्छ नि, यसो 100लाई के भन्छ ह्याक्को भन्छ। ए 100 भने इची ह्याक्को हुँदैन कि, ह्याक्को मात्र हुन्छ। 100लाई के भन्छ ह्याक्को मात्र हुन्छ होइन। जस्तै 200, अब 200, 300, 400, 500, 600, 700, 800, 900 होइन। त्यसमा के गर्ने भने अब के हुन्छ 200लाई 200 हुन्छ नि, दुईवटामा टुक्रियो नि होइन, दुईवटा भएको टुक्रियो नि, के हुन्छ 200लाई के भन्छ 2 हेर्नु होइन, अनि नछाड्नु ल के पनि। 200लाई के हुन्छ 200 भयो नि त, 2लाई के भन्छ नि भन्छ, अनि 100लाई के भन्छ ह्याक्को 200 है। यसमा के हुन्छ नि तपाईँले छ नि, तपाईँले इची भइहाल्यो होइन, त्यो अघि नम्बर यो गणित तरिका छ नि, हामीले एकदेखि वानदेखि नाइन्टिनसम्म होइन, वानदेखि नाइन्टिनसम्म हामीले पढ्यो होइन। त्यसको पछाडि छ नि तपाईँले ह्याक्को जोड्नु भयो भने 200, 300, 400, 500, 600, 700, 800, 900 हुन्छ क्या है। दुई तिन दुई टूदेखि होइन, टूदेखि छ नि तपाईँले टूदेखि नाइनसम्म आउँछ नि होइन, टूदेखि नाइनसम्म तपाईँले गणित तरिका है, गणित तरिका छ नि होइन, गणित तरिका पछाडि के हुन्छ, पछाडि के जोड्यो भने ह्याक्को जोड्यो भने के हुन्छ रहेछ 200 है, नि ह्याक्को, 200ले के भन्छ नि ह्याक्को, अनि 300लाई सान ह्याक्को, योन ह्याक्को, गो ह्याक्को है, त्यस्तो हुन्छ। तर के हुन्छ भने कुनै कुनै नम्बरमा फरक छ क्या, बुझ्नुभयो भएन है। तपाईँले छ नि यो नम्बरमा छ नि, जस्तै यो नम्बरमा छ नि, यो नम्बरमा यो टूदेखि छ नि नाइनसम्म, टूदेखि नाइनसम्म यो छ नि यो नम्बर, सबै नम्बर पछाडि ह्याक्को जोड्नु भयो भने छ नि 200, 300, 400, 500, 600, 700, 800, 900 हुन्छ कि ह्याक्को जोड्नु भयो भने पछाडि यहाँ यता ह्याक्को है जोड्नु, यता ह्याक्को जोड्नु भयो भने होइन। अब हेर्नु ल, तर इची ह्याक्को हुँदैन है, इची ह्याक्को चाहिँ हुँदैन। 100मा फेरि वान लेखे माथि इची लेखाएको छ अनि ह्याक्को लेखाएको छ नि, इची ह्याक्को हुँदैन, ह्याक्को 100लाई ह्याक्को मात्र भनिन्छ है। जस्तै हेर्नु ल, 200लाई के भन्छ रहेछ 200 भयो के हुन्छ नि ह्याक्को, 200लाई के भन्छ 200 होइन, टूलाई के भन्छ नि होइन, 100लाई के भन्छ ह्याक्को, नि ह्याक्को, बुझ्नुभयो? नि ह्याक्को भनेको 200। 300लाई के भन्छ 300, थ्रीलाई के भन्छ सान भन्छ होइन, अनि हन्ड्रेडलाई के भन्छ ह्याक्को, सान ह्याक्को है। तर के भन्छ भने, तर हेर्नु ल, 300मा छ नि सान ह्याक्को नभइकन है, सान ह्याक्को, आफूले सान ह्याक्को भन्नुभयो होइन, मिलेको जस्तो लाग्छ होइन। अब तपाईँले सान ह्याक्को नभनिकन सान के हुन्छ सान ब्याक्को हुन्छ। 300लाई के हुन्छ सान ब्याक्को, यो फरक छ कि, यो चाहिँ याद गर्नु पऱ्यो, ब्याक्को हुन्छ है। अब 400लाई के भन्छ, 400लाई 4 इन्टु के हुन्छ 100 होइन है, 4 इन्टु 100, फोरलाई के भन्छ योन होइन, अनि 100लाई के भन्छ ह्याक्को, योन ह्याक्को भयो नि त। अब 500, 500 भनेको 5 इन्टु 100 होइन, योन के अरे फाइभलाई के भन्छ गो ह्याक्को, 500 गो ह्याक्को। 600लाई के भन्छ 600 भएन, टुक्राइदिने कि दुइटामा टुक्राइदिने कि। 600लाई सिक्सलाई के भन्छ रोकु भन्छ, 100लाई के भन्छ ह्याक्को, रोकु ह्याक्को। तर हेर्नु ल, तर के हुन्छ नि 600मा रोकु ह्याक्को नभइकन के हुन्छ, के हुन्छ होला रोप्याको हुन्छ, बुझ्नुभयो? रोप्याको फरक छ यो। 700, सेभेनलाई के भन्छ 700 होइन, दुइटामा टुक्रियो नि होइन, सेभेनलाई के भन्छ नाना है, अनि 100लाई के भन्छ ह्याक्को, भनेपछि नाना ह्याकु भन्ने के हो? 700। 800लाई के भन्छ? 8लाई के भन्छ? हाची होइन, हाची होइन, यहाँ लेखेको छ हाची। अनि 100लाई के भन्छ? ह्याकु, हाची ह्याकु। तर हेर्नु ल, 800 हाची ह्याकु नभनिकन के भन्छ रहेछ? के भन्छ होला? हाफ प्याकु। फरक छ नि त, हाफ प्याकु। बुझ्नुभयो? अरू सबैमा 200देखि अरू सबै यो बाहेक यो 300, 600 र 800 बाहेक होइन, बाहेक है, बाहेक अरू 200देखि 900सम्म सबैमा ह्याकु जोड्ने हो। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? फेरि एकचोटि भन्छु ल, म इस्तो इमास होइन। तपाईँले ह्याक 100लाई के भन्छ? ह्याकु नै भन्छ होइन। अब 200देखि 200 अरू बाँकी होइन, 200देखि कतिसम्म मैले भनेको थिएँ 900सम्म होइन। यसो पछाडि ह्याकु जोड्ने हो होइन, सबैमा ह्याकु जोड्ने हो होइन पछाडि। तर 300, 600 र 800 बाहेक बुझ्नुभयो? बाहेक अरू सबै नम्बरमा यो 200, यो 200 के हुन्छ? 400 भयो, 500 भयो, 700 भयो, के हुन्छ? 900 भयो होइन। यसो सबैमा पछाडि के जोड्ने? ह्याकको जोड्ने हो। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? ठिक छ। तपाईँले यो छ नि 300, 600, 800 चाहिँ कन्ठ गर्नुपर्छ क्या। यो भरिमा यो चाहिँ फरक, अलिक फरक छ है, सान ब्याकु र प्याकु र हाफ प्याकु। अब यसपछि छ नि बुझ्नुभयो? बुझ्नु भन्नु ल। अब हेर्नु ल, जस्तै 100, अब एउटा नम्बर 140 ल 9 ल हेर्नु, 149मा छ नि, तपाईँले टुक्राइदिने, यसलाई पनि टुक्राइदिने के, यसलाई के भन्छ? 100 भन्ने नटुक्राउनु, नेपालीबाट नटुक्राउनु क्या, इङ्ग्लिसबाटै टुक्राइदिनु होइन। 149मा तिनवटामा टुक्रेन, टुक्रिने होइन। ल हेर्नु ल, के केमा 100 के हुन्छ? 40, सिधै 49 लेखिनु हुन्छ। अनि तिनवटामा होइन, 149, कन्फ्युज भइन्छ कि भनेर कि मैले होइन, तपाईँ होइन, 149 तिनवटामा टुक्रियो नि होइन है। अब 100लाई के भन्छ हेर्नु त यहाँ, ह्याकु। 100लाई के भन्छ? ह्याकु। अनि 40लाई के भन्छ? अघि हामीले माथि पढेको सम्झिनु क्या, त्यहाँ अगाडि पढेको। 40लाई के भन्छ? 4 इन्टु 10 होइन, 4 इन्टु 10 हो नि त होइन। अब 4 इन्टु 10 भने के भन्छ? योन्ज्यू होइन। बुझ्नुभयो कि भएन? माथि मैले 40 लेखेको चाहिँ हेर्नु त, यहाँ योन्ज्यू 4 इन्टु 10 गरेको छ अनि योन्ज्यू लेखेको छ नि मैले होइन। त्यसरी नै के हुन्छ, यो 40लाई के भन्छ रहेछ? योन्ज्यू, योन के हुन्छ? ज्यू। अनि 9लाई के भन्छ? ह्याकु योन्ज्यू। 9लाई के भन्छ होला? ह्याकु योन्ज्यू क्यू। बुझ्नुभयो? बुझ्नुभयो होला है। अब हेर्नु ल, अब नेक्स्ट, अब यो 300बाट गरौँ ल, 300, 360, 62 ल। ल यसलाई के हुन्छ ल, यसलाई टुक्राइदिनु कि, सेम प्रोसेस छ कि सबै है। जस्तै 362 होइन, 362लाई के भन्छ? 300 टिकट मैले लेखिदिएँ ल, 60 अनि के हुन्छ? +2। 300लाई के भन्छ होइन त? यी सान ब्याकु, सान ब्याकु के भन्छ रहेछ? के भन्छ? सान ब्याकु, सान ब्याकु। 60लाई के भन्छ? सम्झिनु, माथि पढेको है, अगाडि पढेको 6 इन्टु 10 होइन, 6 इन्टु 10 है। 6लाई के भन्छ? रोको। अनि के भन्छ? ज्यू। अनि के भन्छ? 2लाई के भन्छ? नि। के भन्छ रहेछ? सान ब्याकु रोको ज्यू नि है। अब 600 पालि होइन, 600 गरौँ ल। ल ठिक छ, रोको ज्यू नि बुझ्नु है। अब 600लाई 605 ल, यसलाई टुक्राइदिनु, के भन्छ रहेछ? 605। बुझ्नुभयो? अब जिरोको भ्यालु हुँदैन, त्यही भएर 605 होइन। यो जिरो फेरि खोज्नु होला है। 6 यहाँ हेर्नु है, के भन्छ? पढ्नु ट्राई गर्नु ल, यो पढेर पढ्न ट्राई गर्नु। यो रोप्याकु भन्छ होइन, रोप्याकु।
के भन्छ? रोप्याकु। अनि फाइभलाई के भन्छ? गो। बुझ्नुभयो? रोप्याकु गो होइन त? अब 800 गरौँ ल, एउटा नम्बर जुन भन्छ ल, जस्तै 800 जस्तो 95 ल। यसले कसरी गर्ने होला? ट्राई गर्नु न यो 895लाई। ठिक छ ल, एकदम सेक है। अनिसले लेख्नुभयो के हुन्छ रहेछ? 890 अनि 5 ल, एकदम ठिक छ है। हाप्याकु क्युज्यू गो ठिक छ है। ल के हुन्छ रहेछ? 800लाई के भन्छ? हेर्नु त्यहाँ हाप्याकु लेखाएको छ होइन, हाप्याकु लेखेँ मैले, लेखेँ है। हाप्याकु 90लाई के भन्छ? 9 इन्टु 10 होइन, भन्छ क्यु जोइन भन्छ है। हाप्याकु क्युज्यू, हाप्याकु क्युज्यू, क्युज्यू अनि के भन्छ? 5लाई के भन्छ? हाप्याकु क्युज्यू गो। ठिक छ, हाप्याकु क्युज्यू गो, हाप्याकु क्युज्यू सँगै लेख्नु अनि गो है, हाप्याकु क्युज्यू गो। बुझ्नुभयो? यदि बुझ्नुभयो ठिक छ, नबुझेको कोही हुनुहुन्छ कमेन्ट गर्नु ल, कमेन्ट यसो के बुझेन यसो लेख्नु ल। बुझ्नु भएको छ भने सार्नु, जब कतार खाइदिएको छ है, बुझ्नु भयो भने लेख्नु है ल, बुझ्नु भएको छ भने।
सक्नु भयो?じゃ書き終わりましたか？まだですか？सक्यो है, सक्यो, ठिक छ, सक्यो है सबैजनाको, ठिक छ, अनिलजी ठिक छ, सक्यो। स्क्रोल गर्छु ल। यहाँसम्म ल ल ल। अब सबैजना हेर्नु ल, जस्तै हामीले 100 9 कहाँसम्म पढ्यो हामीले, जस्तै 999सम्म पढ्यो होइन, 999, 99 भनेको 999 होइन, 999ले 999ले कसरी गनिन्छ अब 999ले 900 प्लस 90 प्लस 9 होइन, 900 प्लस 90 अनि प्लस 9। अब 900लाई के भन्छ, 900लाई क्यु ह्याकको भन्छ होइन, क्यु ह्याकको 99, 99ले के भन्छ, 90 भनेको 90 भने 90 भनेको 9 इन्टु 10 होइन, 9, अब 9 इन्टु 10 के हुन्छ, क्यु ज्यू होइन, लास्टमा क्यु भयो नि त है, बुझ्नुभयो? भनेपछि क्यु ह्याकको क्यु ज्यू क्यु, ठिक छ, बुझ्नुभयो? जस्तो 999लाई के भन्छ, 900 प्लस 90 प्लस 9, 900ले के भन्छ, क्यु ह्याकको 90लाई के भन्छ होला, क्युजी होइन, क्युजी है, अनि 9लाई क्यु, क्यु ह्याकको क्युजी क्यु। अब यो पनि टुक्राउन आएन भने तपाईँले 9 इन्टु 10 गर्ने क्या, हामीले माथि पढेको थियो नि, अब माथिको बुझ्नु भएको छ भने यो पनि बुझिन्छ होइन, यो 90, अब क्यु ह्याकको क्युमा तपाईँले पछाडि ह्याकको जोड्यो भने क्यु ह्याकको होइन, अब 9लाई क्यु भन्छ, यो चाहिँ यो मेन यो हो क्या, तपाईँले यो चाहिँ आउनु पऱ्यो क्या, 9 इन्टु 10 गऱ्यो भने 90, क्यु ह्याकको क्यु जी क्यु, ठिक छ, ठिक छ है। अब नेक्स्ट है, ठिक, अब 999 पढ्यो, त्यसपछि हजारको पालि, हजारको है, अब हजारले के भन्छ होला, के भन्छ होला हजारलाई, सेन भन्छ होइन, हजारले के भन्छ, सेन। अब खान्जी चाहिँ लेखिदिनु पर्ने थियो है, पछि लेख्छु यो 1 2 3 4 नम्बर खान्जी पनि पछि लेखिदिन्छु ल, म सुरुदै लेख्नु पर्ने थियो है। सेम प्रोसेस क्या, तपाईँले अगाडि ह्याकको पढ्नुभयो नि होइन, जस्तै 100लाई के भन्छ, 100लाई ह्याकको भन्छ होइन, अब पछाडि 2 3 4 5 6 7 8 9, 9 पछाडि 9को त्यो गणित तरिका छ नि सान योन होइन, त्यो पछाडि ह्याकको जोड्यो भने 200 300 हुन्छ नि होइन। यसमा पनि सेम प्रोसेस हो क्या, सेम प्रोसेस हो है। तपाईँले के हुन्छ भने तपाईँ 2000 3000मा सबै त्यही हो, नि सा नि होइन, त्यो नम्बर गर्ने तरिका गर्ने, अनि पछाडि के जोड्ने, पछाडि के लेख्ने, सेन लेख्ने, बुझ्नुभयो?
जस्तै 2000 भयो कि 2000 भन्दा के हुन्छ? टूलाई के भन्छ? नि भन्छ होइन। थाउजन्डलाई के भन्छ? त्यहाँ त सेन, बुझ्नुभयो? नि सेन भनेको 2000। अनि 3000लाई के भन्छ? 3000लाई के भन्छ? 3000। थ्रीलाई के भन्छ? सान होइन। थ्रीलाई के भन्छ? सान। अनि थाउजन्डलाई के भन्छ? सेन, सान सेन होइन। तर हेर्नु ल, तर के हुन्छ भने 3000लाई सान सेन भन्नुभयो भने रङ हुन्छ कि है। त्यसले के भन्छ? के भनिन्छ होला? सान के भन्छ? सानजेन भन्छ है, बुझ्नुभयो? सानजेन भन्छ। 3000लाई के भन्छ? सानजेन। अब 4000लाई के भन्छ? 4000। फोरलाई के भन्छ? योन भन्छ। थाउजन्डलाई के भन्छ? सेन भन्छ, योन सेन है। त्यसरी नै 5000लाई, फाइभलाई के भन्छ? गो। थाउजन्डलाई के भन्छ? सेन, गो सेन। अनि 6000 पनि सेम प्रोसेस हो कि 6000 भयो, 7000 भयो, 8000 भयो है, त्यो भयो। तर के हुन्छ नि 8000मा छ नि तपाईँले अलिक फरक छ है। 8000मा हामीले अघि नै 300, 600 र 800मा फरक, 800मा फरक थियो नि त होइन। तर यसमा थाउजन्डमा चाहिँ के हुन्छ? थाउजन्डमा चाहिँ 3000 र 8000मा मात्र फरक छ है, बुझ्नुभयो? 3000 र 8000मा मात्र फरक छ है। अब 8000लाई के भन्छ? एटलाई के भन्छ? हाची सेन होइन, हाची सेन हुँदैन है। 8000लाई के भन्छ? के भन्छ होला? हासेन भन्छ, बुझ्नुभयो? 8000लाई के भन्छ? हासेन भन्छ। हो, यो 3000 र 8000मा चाहिँ फरक छ कि, बुझ्नुभयो? ठिक छ, ठिक छ है। अब यसरी नै हामीले नम्बर अब हामीले गनौँ ल। अब जस्तै 6 0 ल, यसलाई चाहिँ ट्राई गरौँ ल है, हामी ट्राई गरौँ ल। यता हेर्नु ल, जस्तै के भन्छ 1605 होइन, 1605। अब यसलाई लेख्नु ल, 1000 के भन्छ? 600 अनि 5 होइन। ए तिनवटा टुक्रियो नि त होइन। अब त 1000लाई के भन्छ? थाउजन्डलाई के भन्छ? माथि हेर्नु त, थाउजन्डलाई के भन्छ? के भन्छ होला? सेन भन्छ होइन। हेर्नु ल, सेन। अनि 600लाई के भन्छ? हामीले अघि नै पढेको थियौँ नि होइन, अगाडि पढेको थियौँ। 600लाई के भन्छ? रोप्याको। यहीँ माथि छ हेर्नु त, रोप्याको, रोप्याको है। के भन्छ? सेन रोप्याको। अनि फाइभलाई के भन्छ? के भन्छ? के भन्छ रहेछ? गो। ठिक छ, सेन रोप्याको गो। ठिक छ, बुझ्नुभयो? ल बुझ्नु होला है। त्यसरी नै अब 3000 गरौँ। 3000कोबाट 3000, ल 3000 6, ल यसलाई ट्राई गरौँ। के भन्छ? 3362 भनेको छ नि त होइन। 3362 लेख्नु, 3300 अनि के भन्छ? 60 अनि प्लस 2 लेखेँ मैले हेर्नु त, 3362। अब 3000लाई के भन्छ हेर्नु त, त्यहाँ के भन्छ होला? के भन्छ? सान, सानजेन। के भन्छ? सानजेन। अनि 300लाई के भन्छ? अगाडि हामीले पढेको थियौँ, के भन्छ 3300लाई? हेर्नु त, 300लाई के भन्छ हेर्नु त यहाँ, सान ब्याकु। के भन्छ रहेछ? सान ब्याकु है, सान ब्याकु। अनि 60लाई के भन्छ? माथि पढेको थियो हामीले, के भन्छ? 6 इन्टु 10 होइन है। मैले भनेको थिएँ नि 20, 30, 40, 50, 60, 70, 80, 90मा इन्टु गर्नुपर्छ। जे छ अगाडि नम्बर त्यसले इन्टु 10 गर्नुपर्छ। जस्तै अब 6 इन्टु 10 गरेँ होइन, 6 इन्टु 10लाई के भन्छ? 6 इन्टु 6लाई के भन्छ? रोकु। अनि 10लाई के भन्छ? के भन्छ होला? रोकुज्यू भन्छ होइन। 6 इन्टु 10लाई के भन्छ? रोकुज्यू। अनि 2लाई के भन्छ? नि, नि। बुझ्नुभयो? सानजेन के भन्छ? सानजेन, सान ब्याकु, रोकुज्यू, नि। ठिक छ।
त्यसरी नै अब 8000को गरौँ न एउटा, 8 8 9 8, ल 8898 भनेको छ नि होइन। अब मैले के लेखेँ सुरुमा, यसलाई टुक्राइदिनु ल, 8000 अरू के छ 800 होइन, यो अब 800 98 होइन, 90 प्लस 8, यसलाई गर्नु त एउटा, गर्नु त एकपल्ट। 8000लाई के हुन्छ, 8000लाई के हुन्छ रहेछ त्यो भने त हास्सेन, यहाँ त हास्सेन होइन, हास्सेन 8000लाई हास्सेन भन्छ होइन। अब 800लाई के हुन्छ, हाप्याकु, याद गर्नु ल, हास्सेन हाप्याकु, 90लाई क्यु 9 इन्टु 10 क्यु जिउ होइन, क्यु जिउ क्यु क्यु जिउ, अनि 8लाई के भन्छ, के भन्छ होला, हाची भन्छ होइन, बुझ्नुभयो? हासेन हाप्याकु, ओ गभर्मेन्ट हासेन है, हासेन हाप्याकु, हाप्याकु, हासेन हाप्याकु, हाप्याकु, हाप्याकु क्युजु, हासेन हाप्याकु क्युजु हाची, ठिक छ, बुझ्नुभयो? हासेन हाप्याकु क्युजु हाची, बुझ्नु भइरहेछ? अब 9 9 एउटा ट्राई गर्नु होइन, 9 9 9 9 एउटा ट्राई गर्नु ल, यसलाई कति भन्छ होला, एउटा कमेन्ट गर्नु न मलाई, त्यो कमेन्ट गर्नु न है, यो 9 9 9 9 9 9 चारवटा नाइनलाई यो ट्राई गर्नु न यो एउटा है, अनि कमेन्ट गर्नु न मलाई जसले भयो नि ल, जसले भयो नि। क्युसिन, ठिक छ, ठिक छ है, सेकाइ एकदम है, गर्नुभयो दुईजनाले। ल क्युसेन के हुन्छ रहेछ, क्युसेन क्युसेन क्यु ह्याकु क्युजु क्यु, ठिक छ, यो ट्राई गर्नु ल आफैले लेखेर, क्युसेन क्यु ह्याकु क्युजु क्यु है, 9000 प्लस 900 प्लस 90 प्लस 9 यसरी यो सार्नु ल, यो लेख्नु सबै। क्युसेन क्यु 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 ल सेका है एकदम सिराजीले यो सार्नु सार्नु ल, सार्नु ल यो। अब।
हजुर, बुकबाटै पढ्ने हो, पक्नु लेसन यस्तो कि अब लेसन वानको ग्रामर हामी के हुन्छ नि, त्यहाँ हामीले लेसन वानमा छ नि, लेसन वानमा हामीले साई भन्ने पढ्नुपर्छ क्या। साई भनेको इयर्स ओल्ड क्या है, इयर्स ओल्ड पढ्नुपर्छ। त्यही कारण हामीले त्यसको लागि नै हामीले नम्बर पढ्नुपर्ने क्या, नम्बर पढ्नुपर्छ। त्यही भएर है हाम्रो ग्रामर त सक्यो नि त। अब लास्ट एउटा लेसन वानको चाहिँ लास्ट भनेको एउटा साई पढ्न बाँकी छ क्या, बुझ्नुभयो है, साई पढ्न बाँकी छ। त्यसको लागि नै हामीले यो नम्बर पढ्नुपर्छ होइन है। त्यो अब साई पढिसकेपछि हाम्रो ग्रामर सकिन्छ, लेसन वानको ग्रामर सकिन्छ, बुम्पो होइन, त्यो ग्रामर सकिन्छ है। अनि त्यसपछि ग्रामर सकिएपछि हामी चाहिँ मिनिङहरू यसो हेर्छौँ ल, मिनिङहरू हेर्छौँ, अनि त्यसपछि किताब सुरु गर्छौँ, कन्टिन्यू हुन्छ। अब लेसन टू पनि त्यही हो, लेसन टू पनि म ग्रामर सिकाउँछु, ग्रामर यसरी सिकाउँछु है, लेखेर नै हो होइन। अनि त्यो ग्रामर सकिसकेपछि तपाईँहरूले सार्नु होइन, बुझिसक्नु भएपछि अनि मात्रै मिनिङ जान्छौँ, लेसन टूको मिनिङ जान्छौँ। त्यसपछि चाहिँ बुम्पोहरू होइन, रेइबन बुम्पोहरू हामी किताबको त्यो पढ्छौँ हामी है। त्यसरी नै सबै च्याप्टर त्यसरी नै हो है। मैले पढाउने स्टाइल यसरी नै हो है मैले। तर रेगुलर जोइन हुनु ल, तपाईँ रेगुलर जोइन हुनुभयो भने बुझिन्छ क्या है। नभए बिचमा एब्सेन्ट बसिदिनु भयो भने बुझ्नै गाह्रो हुन्छ। रेगुलर है, ठ्याक्कै 6 बजे सबैजना जोइन हुनु ल, 6 बजे सबैजना। これ書きましたか？書き終わりましたか？सक्नुभयो, लेखिसक्नुभयो? यो अब यसको लागि चाहिँ एउटा नम्बरमा त्यो नम्बर म दिन्छु, त्यसमा कन्ट्याक्ट गर्नु न है, है कन्ट्याक्ट गर्नु। यो नम्बरमा कन्ट्याक्ट गर्नु ल। ल यसमा कन्ट्याक्ट गर्नु ल। है, यसमा यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है। लेखिसक्नुभयो होला है, सक्यो होला है। आज हामी यति गरौँ है त। ज्या के हो वा केही छ कन्फ्युज छ भने सोध्नु ल। कन्फ्युज छ कि कन्फ्युज बुझ्नु भइरहेको छ सबैजना है? ठिक छ है। आज के हो वा कोकोमादे अरिमास्यो नि के हो। じゃあまた明日ちょうど6時、ちょうど6時にオンラインクラスで会いましょう。है, गाम्बाते गर्नु, आज पढेको सबै हेर्नु है, सबै गाम्बाते गर्नु ल, सबै मजाले पढ्नुहोस् है।じゃあまた明日皆さん。じゃあありがとうございました。